Hi everyone, welcome to my video. मैले चाहिँ आज मोमो बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला मैले क्याबेजलाई श्रेड गरेर राखेँ। त्यस पछाडि प्याजलाई पनि श्रेड गरेर राखेँ। अनि मैले यो हरियो प्याजको पातलाई चाहिँ मजाले सानो सानो टुक्रा गरी काटेर राखिदिएँ। त्यस पछाडि मैले रेडिमेड किमा थियो मसँग, रेडिमेड किमालाई राखेँ अनि जिरा धनियाँको पाउडर राखेँ। सँगसँगै मैले स्वादअनुसार नुन पनि राखिदिएँ। अनि त्यस पछाडि मैले अदुवा लसुनको पेस्ट पनि राखेँ, तर पेस्ट चाहिँ हल्का झोलिलो भएको थियो र पनि मैले यत्तिकै राखिदिएँ। अनि त्यस पछाडि मैले प्यानमा तेल तताएर मेथी फुराएर मजाले राखिदिएँ। धेरै तेल राखिदिएँ किनभने यो चिकन किमा हो। अनि मेरो किमा चाहिँ रेडी भइसक्यो। अब चाहिँ मैले अचारको लागि प्यानमा तेल राखेँ, त्यसमा जिरा फुराएँ अनि त्यस पछाडि लसुन राखेर एकछिन फ्राई गरेँ। अनि मैले टमाटर हालेर मजाले चलाएँ। त्यसमाथि मैले बेसार र नुन राखेर छोप्दै छोप्दै अचारलाई रेडी गरेँ। अनि मैले चाहिँ अचारमा मिक्स गर्नको लागि बदाम, तिल र रातो खोर्सानीलाई मजाले फ्राई गरेर राखेँ। अनि मैले यसलाई पनि मिक्सरमा मिक्स गरेँ अनि टमाटरसँग मिक्स गरेर झोल अचार बनाएँ। अनि मेरो मोमो चाहिँ रेडी भइसक्यो। यो मोमो चाहिँ एकदम मिठो भएको थियो। Thank you for watching. Bye.